Hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म भने एकदमै ठिकै छु। मेरो यो राति रातिको पछाडिको ब्याकग्राउन्ड हेरेर चाहिँ हजुरहरूले शङ्का गरिसक्नुभयो होला कि म के गर्दैछु भनेर होइन। म चाहिँ आज बोइलरको मासुको रेसिपी लिएर आएको छु होइन। म चाहिँ आज मासुको रेसिपी लिएर आएको छु। अहिले चाहिँ म किचनमा छु। ट्याक्कै बाबु चाहिँ मासु लिएर आउनुभयो बल्ल बल्ल। अनि म चाहिँ अहिले अब चाहिँ म बनाउनुतिर लाग्छु होइन। अनि मैले के के सामानहरू रेडी गरेको छु हजुरहरूलाई देखाउँछु। यता चाहिँ रहेको छ टमाटर, अनि यो चाहिँ लसुन रहेको छ, यसलाई चाहिँ म अहिले थिच्ने छु। अनि यो चाहिँ प्याज, अनि यो चाहिँ हरियो खुर्सानी आफ्नै बारीको, तर यो चाहिँ होइन अब हाम्रो चाहिँ अब सानो सानो हुन थालिसक्यो क्या, सिद्धिन लागिसक्यो, त्यही भएर। अनि यता चाहिँ मासु छ, यहाँ चाहिँ म चपिङ बोर्डमा चाहिँ फेरि त्यो काट्दैछु, हरियो खुर्सानी पनि काट्दैछु। म चाहिँ हरियो खुर्सानी काट्दैछु। अनि म चाहिँ धेरै दिन पछाडि चाहिँ होइन भिडियो लिएर आएको छु। आशा छ कि सबैजनाले यो भिडियोलाई पनि माया गरिदिनुहुनेछ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु छैन भने प्लिज गएर मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूको माया र साथ सपोर्टको चाहिँ मलाई एकदमै खाँचो छ भन्न चाहन्छु होइन। हजुरहरूको एक लाइक, एक सेयर, एक सब्सक्राइब चाहिँ मेरो लागि जिन्दगीभरिको अमूल्य एउटा सहयोग हुनेछ होइन। म कहिले भुल्ने छैन हजुरहरूको त्यो मायालाई। म चाहिँ काट्दैछु होइन। काटेको चाहिँ देखाउनु मिलिरहेको छैन, क्यामेरा उता मैले ठडाएर चाहिँ म गराउन लाग्छु। कति पुग्छ कि यति काट्छु म चाहिँ, मैले यस्तै राखिदिन्छु। हुन्छ धेरै होला जस्तो लाग्यो मलाई। यो चाहिँ लसुन उता छिर्नु। अनि के भन्दाखेरि होइन, हाम्रो यहाँ यो कैलालीको टिकापुरमा चाहिँ लास्टै गर्मी बढेर खप्नु नसक्ने भएको छ, खप्नै नसक्नु भएको छ होइन। हाम्रोतिर चाहिँ गर्मी बढेर। अनि एउटा स्पेसल कुरा चाहिँ अर्को के छ भन्दाखेरि होइन, भोलि चाहिँ मेरो इक्जाम 12को होइन। हजुरहरूलाई मैले पहिला पनि भनेको थिएँ, मैले एउटा सब्जेक्ट बनाउनु कस्तो होइन, सब्जेक्ट पो भन्छु त, सब्जेक्ट होइन लागेको छ भनेको थिएँ नि त। त्यो चाहिँ मेरो चाहिँ भोलि सबैजनाले कमेन्टमा बेस्ट अफ लक भनिदिनु होला लेखेको छ होइन। त्यही हो, बोक्ने छैन होइन। यसरी यसलाई चाहिँ म बेलनले, रोटी बेल्ने बेलनले चपिङ बोर्डमा राखेर यसको चाहिँ म काम गरिरहेको छु। आज चाहिँ म तर सुक्खा होइन, आज चाहिँ म तरी भएको होइन, झोल भएको मासु पकाउँदैछु, झोल। सुक्खा खाँदा खाँदा त दिक्कै लाग्यो मलाई त। सुक्खा भन्दा पनि झोल नै मनपर्छ। तपाईँलाई कस्तो मनपर्छ होइन? मलाई चाहिँ झोल भएको नै बढी मनपर्छ। के क्यामेरामा किन सेतो सेतो धमिलो धमिलो भयो भनेको होइन। यताबाट चाहिँ लसुनको बोक्रा उछिटेर चाहिँ क्यामेरामा गएर टाँसिरहेको रहेछ। त्यसलाई पनि यहीँ सिम्पल मेरो अब चाँडै नै मेरो 1K subscribe पुग्नु पऱ्यो होइन। कतिजनाले पनि सब्सक्राइब गरिदिनु भएको छ मेरो च्यानल, उहाँहरूलाई चाहिँ होइन thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियोहरू जो जसले हेर्नुहुन्छ होइन, फेरि सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भनेर त्यही भन्न चाहन्छु चाहिँ।
यो चाहिँ हरियो खुर्सानी र थिचेको लसुन। यता चाहिँ मैले कराई बसालिसकेँ होइन। यता चाहिँ हाम्रो भात पाकिसक्यो। अनि मैले भनिसकेँ पहिला पनि हजुरहरूलाई, आज चाहिँ हामी झोल भात खाँदैछु भनेर। अनि यता चाहिँ मैले तावा कराई, सरी, कराई बसालिसकेँ। अनि म चाहिँ अब तेल हाल्दैछु होइन। तेल हाल्ने क्रममा चाहिँ तात्यो कि तातेन। धेरै चिल्लो पनि राम्रो हुन्न होइन, फेरि पछि त्यो तरीमा चाहिँ होइन तेलै तेल हुन्छ क्या, धेरै तेल हाल्यो भने चाहिँ। त्यही भएर मैले यति राखेँ 1 केजी मासुलाई।
यता चाहिँ हाम्रो चाहिँ यो उ रहेको छ होइन, न्युरो मस्त हुन्छ होइन, कति मिठो हुन्छ नि त होइन। आज बल्ल बजारबाट किनेर ल्याएको, तर यो चाहिँ भोलि बनाउने रे, आज चाहिँ मासु बनाउने रे हाम्रो घरमा। अनि यो चाहिँ न्युरो आज ल्याएको किनेर ओइलिन्छ कि भनेर यसरी फिजाएर राखेको छ।
यता चाहिँ हाम्रो तेल लडेर आगो भइसकेको छ होइन। म चाहिँ यसमा हाल्न जाँदैछु हरियो खुर्सानी र प्याज। मेरो मासु बनाउने तरिका हेर्नुहोस्, बनाउनु भन्नु होला, अब आफूलाई जस्तो हुन्छ होइन, तर म त यस्तै गरी बनाएको थिएँ, ठिक भयो जस्तो लाग्छ। फेरि म यहाँ गफै गफमा यहाँ मेरो क्यामेरा कता गइरहेको छ भन्ने कुरा थाहा पाउन बिर्सिन्छु होला फेरि। हजुर, कस्तो बाबु? ल, ल। हजुर, बाबु, हेलो, तपाईँ?
हेलो।
सबैजनालाई मिस you भन्। मम्मीलाई पनि मिस you मम्मी भन्। मम्मीलाई मिस you mummy भन्।
Miss you mummy.
ए, बाबुको भात लिन आएको रे ऊ चाहिँ होइन। ऊ चाहिँ फेरि बाबुको लागि जाउलो लिन आएको रे क्या। अब बाबुलाई साँझको जाउलो खुवाउने टाइम भयो नि त, अनि त्यही भएर जाउलो लिन आएको बाबुको। अनि अब म चाहिँ यता बनाइरहेको छु। अब चाहिँ कस्तो कस्तो भयो होइन, तपाईँहरूलाई पनि थाहा नै छ यो त होइन, ब्राउन ब्राउन कलरको देखिन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्छ भन्ने कुरा हजुरहरूलाई पनि थाहा नै छ, मैले भनिराख्नु पर्दैन के हजुर। अब चाहिँ म यसमा के राख्नु भगवान्, के राख्नु है, यही मासु त हो मेरो पकाउने तरिका।
एउटा हातले चाहिँ कसरी राख्ने होला त है मासु। अहिले चाहिँ अलि सेतो सेतो भयो होइन पहिलेको भन्दा। अब चाहिँ म यसमा टमाटर के अरे बिरालो पो आउँछ त हो मासु खानलाई। तिमी कुरेर बस ल बिरालो, म तिमीलाई अहिले दिन्छु पाकिसकेपछि जस्तो। अब तिमी बस न अहिले कुरेर, अनि अहिले तिमीलाई दिउँ पहिल्यै न। तिमीहरू चाहिँ फेरि किन आएको? बाबुलाई पानी छैन होला नि त गिलास। गोपाल, तिमीलाई मासु हेरेर कस्तो लाग्दैछ? खाम खाम लाग्दैछ कि नै? यिनीहरू चाहिँ भागे भगुराहरू। गोपाल खै यता केही लिन आएको तिमी? केही होइन? तिमीले अगाडिको दाँत कहाँ बेचेर खायो तिम्रो दाँत? दाँत निक्ल्यो? ए हो र। ल ल जाऊ, ल ल बाई गरिदेऊ। ऊ चाहिँ बाई भनेर गयो होइन। मलाई एकछिन छोप्छु क्या यसलाई होइन, यहाँबाट पानी आउँछ अनि त्यो पानी चाहिँ सुक्न दिनुपर्छ। अनि हेर्नु न, मैले भनेको थिएँ नि कति धेरै पानी आएछ नि त होइन। यो पानीलाई पकाइसकेपछि चाहिँ अनि चाहिँ बल्ल मासु मिठो हुन्छ क्या। फेरि टमाटरबाट पनि होला। अनि पाक्यो कि नै भनेर चेक गर्नलाई हो। म चाहिँ ट्राई गर्दैछु होइन यसलाई। म त किन ट्राई गर्दैछु होइन भनेर म चाहिँ बाबुको लागि निकाल्नु पर्ने हुन्छ नि त एक दुईवटा पिस यस्तै तेलमा फ्राई भएको बोइल, अनि त्यही भएर पाक्यो कि नै भनेर। पाकिसक्यो होइन, बाबुलाई खुवाउने जस्तो त भइसक्यो। म चाहिँ बाबुको लागि गाड्दैछु एक दुईवटा पिस होइन। धेरै आएछ। यसलाई चाहिँ फेरि छोप्छु होइन, यो पानी सुक्छ भनेर। म त यो मासु चाहिँ बाबुलाई पुर्याएर अब चाहिँ होइन म यसमा मसला पनि राख्दैछु। अब चाहिँ होइन मैले मसला पनि राखेर मैले चाहिँ यसरी मसला पनि राखेर यसलाई चलाउँदैछु। अनि यसलाई चाहिँ फेरि यति पानी नै बाँकी नै छ नि त, यति पानी फेरि म यसलाई छोपिदिन्छु। अनि यो चाहिँ सबै पाकेर होइन जब तेल निस्किन्छ नि त माथि माथि, अनि त्यसपछि चाहिँ सबै पाकेको बुझिन्छ क्या, मासु सबै पाक्यो भने। मासु कस्तो बसेको छ। म चाहिँ यसमा हल्का होइन अरू मसलाहरू राख्दैछु। त्यो चाहिँ जस्मिन मसला थियो, अनि यो पनि जस्मिनकै हो, तर यो हल्का खुर्सानी पाउडर हो। खानामा माथिबाट गर्नु गर्छ कि, तर यसलाई पनि अहिले नै यसरी उता चलाउँदाखेरि हेऱ्यो भने होइन यता क्यामेरा कता हो कता फुस्या थाहा हुन्न।
मेरो मासुको कलर चाहिँ यस्तो भएको छ होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई भनेको थिएँ नि होइन, यता हेर्नु, यो हेर्नु तेल निस्किरहेको छ नि त, यहाँबाट सबै फ्राई भएर तेल निस्किरहेको छ। अनि यसो हुँदा चाहिँ अनि सबै प्याज टमाटरहरू अनि मसलाहरू सबै पाकेको हुन्छ क्या। अनि कहिले पनि जहिले पनि होइन, अब यसो मसलाहरूबाट तेल छुट्टिन थाल्छ नि त, अनि त्यति बेला चाहिँ त्यो पाकेको मानिन्छ होइन, पाकेको हुन्छ। अब चाहिँ के जान्ने बोको नभन्नु होला फेरि, तर अब मैले सिकेको कुराहरू होइन, मैले जानेको कुराहरू चाहिँ म भन्दैछु। एकचोटि ट्राई गर्नु होला तपाईँहरूले पनि, यसरी मिठो हुन्छ होइन। मलाई त एकदम मिठो लाग्छ। यसरी भयो हेर्नु, तेल छुटिरहेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। अनि यसरी चाहिँ पाक्दैछ मेरो मासु। यसरी चाहिँ हेर्नु सबै तेल छुटिसकेको छ। अब चाहिँ हाम्रो मासु रेडी भयो होइन। रेडी भन्दा पनि जल्न पो थाल्यो कि कतै जलेको छैन। अब चाहिँ म तरी बनाउन जाँदैछु होइन। अनि हाम्रो घरमा चाहिँ अलिक बढी नै छु नि त, बढी भन्नाले त्यस्तो बढी त होइन, तर 4-5 जना चाहिँ छु। तर अब भातसम्म होइन झोल खानकै लागि आज चाहिँ मासु ल्याएको, त्यही भएर चाहिँ झोल कहिलेकाहीँ त झोल पनि खानु नि होइन, कति सुक्खा मात्रै खाइराख्नु भनेर चाहिँ तरी बनाउँदैछु। अब चाहिँ हाम्रो मासु रेडी भइसकेको छ होइन। अब कति धेरै पकाउनु, धेरै पकाएको पनि मिठो हुन्न, फेरि बोइलरको मासु न होइन, धेरै पकाउनु पनि हुँदैन, अलिअलि पकायो भने पाकिहाल्छ यो त। त्यही माथि त झन् यत्रो भइसक्यो पकाएको पनि। अब चाहिँ मजाले पाकिसक्यो, म चाहिँ ग्यास बन्द गर्दैछु। यसरी चाहिँ हाम्रो मासु रेडी भएको छ। कस्तो लाग्नुभयो तपाईँहरूलाई होइन मेरो मासु बनाउने तरिका? अनि जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला मेरो च्यानललाई। प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ म चाहिँ मासुलाई छोपिदिन्छु अब चाहिँ होइन। अब चाहिँ खानको लागि रेडी भइसकेको छ। यो चाहिँ मेरो खाना आयो होइन। अब यो चाहिँ मेरो खाना रहेको छ। यता त तरकारी, यता भात, अनि यता चाहिँ अचार रहेको छ। यो चाहिँ अचार होइन। अब चाहिँ म खानालाई रेडी भएको।